हामीले हाम्रै अफिसमा भोलिको तयारीको लागि स्पेसल वक्ताहरू बोलाएका छौँ। देशभक्तहरू, सम्पूर्ण विचारका धनीहरू। देश जर्जर अवस्थामा पुगिराख्दाखेरि यो कसै न कसैले पहल गर्नैपर्छ। त्यो पहल कदमीको लागि हाम्रो निमन्त्रणालाई स्वीकारेर देश बचाउने महाअभियानमा विशेष गरी भोलि महाराजको फिर्ती सवारीको विषयलाई लिएर र राजाको सम्बोधनपछि जुन प्रकारको माहौल बनेको छ देशमा, त्यस विषयमा हामीले हाम्रो तर्फबाट एउटा पहल कदमी चालेका छौँ। सम्पूर्णले आफ्नो ठाउँबाट देश बचाउने महाअभियानमा साथ दिनुहोला। भोलि कम्तीमा लाखौँ जनता एयरपोर्ट आउनुभयो भने त्यो देश र जनताको जित हुनेछ, नेपाल आमाको जित हुनेछ, देशभक्त राष्ट्रवादी योद्धाहरूको जित हुनेछ। जय नेपाल आमा।